निष्पक्ष, धाँधली रहित शान्तिपूर्ण वातावरणमा चुनाव गराएरै छाड्छौँ, गृहमन्त्री अर्यालको भनाई। सामाजिक सुरक्षाको दायरामा आउन निजी सञ्चार माध्यमलाई मन्त्री खरेलको आह्वान। यति मात्रै काफी छैन, एमालेका इमान्दार वामपन्थीसँग पनि छलफल गरिरहेका छौँ, माओवादी अध्यक्ष प्रचण्डको भनाई। उद्योगी व्यवसायीलाई हेर्ने दृष्टिकोण नकारात्मक बन्दा मनोबल खस्कियो, दीपक मल्होत्राको आरोप। पूर्णबहादुर खड्कासहित दुई महामन्त्री देउवासँग छलफलमा के के भयो त छलफलमा, यस विषयमा पनि पूरा जानकारी। योगदानमा आधारित सामाजिक सुरक्षाको प्रभावकारी कार्यान्वयन अपरिहार्यता, प्रधानमन्त्री सुशीला कार्कीको भनाई।
नमस्कार दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल खबर युट्युब च्यानल। तपाईहरुलाई हार्दिक स्वागत छ। हामीसँग अझै पनि जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य पनि गर्न नबिर्सनुहोला।
अब लागौँ आजको पहिलो खबरतर्फ। गृहमन्त्री ओमप्रकाश अर्यालले सरकारले आगामी फागुन 21 गते जुनै पनि हालतमा निर्वाचन गराएर छाड्ने दावी गरेका छन्। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रयोजन विधायक समितिको बैठकमा बोल्दै उनले निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण वातावरणमा चुनाव गराउनु पर्ने दायित्व सरकारको रहेको बताउँदै त्यसमा सरकार जुटेको पनि बताएका छन्। उनले भनेका छन्, अहिले चुनाव हुन्छ कि हुँदैन भन्ने आशंकाहरू छन्। खास गरी सुरक्षाको हिसाबले बाधाहरू नआएको होइन, आइरहेका छन्। चुनावको वातावरण बन्नेतर्फ नै गएको छ। सबै दलले दल दर्ता गर्नुभएको छ। सरकारले जसरी पनि चुनाव गर्छ त्यही ढङ्गले काम गर्छ। दलीय नभए र यो गैर दलीय सरकार भएकोले हामीले त्यही खालको भूमिका खेल्नुपर्छ। हाम्रो निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण वातावरणमा चुनाव गर्नुपर्ने दायित्व हो। धेरै हतियार फिर्ता आइसकेको भन्दै फिर्ता भएका कतिपय जलेर कामै नलाग्ने अवस्थामा रहेको बताएका छन्। अहिले कति हतियार बाहिर छन् भन्ने कुरा सुरक्षा सम्बन्धी प्रोटोकलले भन्न नमिल्ने बताउँदै उनले फिर्ता नभएकोमा केही जलेको र केही ठूला हतियार खुलामा बगाएको पनि हुन सक्ने आशंका व्यक्त गरेका छन्। अहिले हतियार कति बाहिर छन् भन्ने कुरा हाम्रो सुरक्षा सम्बन्धी प्रोटोकलले भन्न मिल्दैन। धेरै जस्तो हतियारहरू फिर्ता आइसकेका छन्। फिर्ता नआएकोमा केही जलेको छन् र केही ठूला हतियार चाहिँ खुलामा बगाएको पनि हुन सक्ने उनले बताएका छन्। फरार कैदीमध्ये गम्भीर अपराधमा संलग्नताको सङ्ख्या कम भएकाले हतियार र कैदबन्दीको कारणले चुनाव बिथोलिन्छ भन्ने पक्षमा सरकार नरहेको बताएका हुन्। हत्यामा संलग्न, अङ्गभङ्ग जस्तो खालको गम्भीर अपराधमा संलग्नताको सङ्ख्या अलिक कम नै छ उनले भनेका छन्। अब लागौँ अर्को खबरतर्फ। प्रधानमन्त्री सुशीला कार्कीले एकीकृत, दिगो र सक्षम सामाजिक सुरक्षा प्रणाली निर्माण गर्न सरकार गम्भीर भएर लाग्ने बताएका छन्। आठौं सामाजिक सुरक्षा दिवसका अवसरमा सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री कार्कीले वर्तमान सरकारको कार्यकाल छोटो रहे पनि एकीकृत, दिगो र सक्षम सामाजिक सुरक्षा प्रणाली निर्माण गर्न र सरकार गम्भीर भएर लाग्ने बताएका छन्। नेपाल जस्तो मुलुकमा सामाजिक सुरक्षा अन्तर्पुस्ता लागत सन्तुलन र समानतामूलक बनाउनको लागि योगदानमा आधारित सामाजिक सुरक्षाको प्रभावकारी कार्यान्वयनको अपरिहार्यता देखिएकाले उनले बताएका छन्। उनले सामाजिक सुरक्षाको सफल कार्यान्वयनबाट नै हुनेले नहुनेलाई, धनीले गरिबलाई, निरोगीले रोगीलाई प्रणाली विरुद्धको सहयोग गर्ने सामाजिक एकबद्धता सिद्धान्तमा आधारित उत्पादनमूलक समाजको निर्माण हुने जिकिर गरेका छन्। प्रधानमन्त्री कार्कीले योगदान आधारित सामाजिक सुरक्षा ऐनको सफल कार्यान्वयनबाट हरेक नागरिकलाई स्वदेशमा नै श्रम गरेर बस्ने वातावरण तयार हुने र समग्र उत्पादक तत्त्व अभिवृद्धि गर्ने आधार निर्माण गर्न सकिने विश्वास व्यक्त गरेका हुन्। सरकारी कारागारमा रहेका कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध भएको महसुस गराउने र कोषको रकमलाई न्यायोचित प्रतिफलसहित राज्यले आन्तरिक पुँजीको रूपमा परिचालन गर्ने विषयमा सरकारले छलफल गर्ने उनले प्रतिबद्धता जनाएका छन्। हालसम्म 26.5 लाख नागरिक योगदानमा आधारित सामाजिक सुरक्षाको छाताभित्र समेटिएको सामाजिक सुरक्षा कोषमा कार्यकारी निर्देशक कविराज अधिकारीले जानकारी गराएका छन्। कोषमा हालसम्म 95 अरब 68 करोड योगदान रकम सुसङ्कलन भइसकेको छ। 2,53,143 श्रमिकको विभिन्न सुविधा बापत 17 अरब 72 करोड दावी भुक्तानी लिइसकेको उनले बताएका छन्। सामाजिक सुरक्षा, सर्वव्यापी स्वास्थ्य सेवाको पहुँच, पेन्सन योग्य समाज र उत्पादक तत्त्व अभिवृद्धि सहित नागरिक जीवनको रक्षा भन्ने नाराका साथ बिहिबार काठमाडौँ सामाजिक सुरक्षा दिवस मनाइएको थियो। अब लागौँ अर्को खबरतर्फ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एमाले भित्र रहेका इमान्दार वामपन्थीसँग पनि एकताका लागि छलफल भइरहेको बताएका छन्। बिहिबार राष्ट्रिय सभागृहमा आयोजित पार्टी एकता कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले एमालेका इमान्दार र क्रान्तिकारी नेताहरूलाई पार्टीमा ल्याउने विषयमा आफू र सहसंयोजक माधव नेपालबीच छलफल गरेको पनि बताएका छन्। त्यहाँ छन् अरू वामपन्थीहरू, हजारौं देशभक्तिहरू छन्, उकुस मुकुस भएको देखेका छौँ, हामीले उहाँहरूसँग छलफल भएका छौँ, हामी तपाईँहरूसँग हातैमालो गर्न चाहन्छौँ, प्रचण्डले भनेका हुन्।
उनले एमालेभित्र सच्चा वामपन्थीलाई समीक्षा गर्न आग्रह गरेका छन्। एकात्मता गरेका हौँ, तर नेतृत्व गलत मान्छेको हातमा पर्दा के भोग्नुपर्ने रहेछ समय आएको उनले बताएका छन्। एमालेभित्र यसले आवाज उठ्न थालिसकेको पनि बताएका छन्। त्यसभित्रका देशभक्त इमान्दार क्रान्तिकारी साथीहरूले सत्यको पक्षमा आवाज उठाउन थालिसक्नु भएको छ। त्यो आवाज दब्ने छैन, दिन प्रतिदिन बढ्नेछ। बृहत वामपन्थी एकतामा पुगेर मात्रै त्यसले विश्वास लिनेछ उनले भनेका छन्। लागौँ अर्को खबरतर्फ। नेपाली काङ्ग्रेसभित्र महाधिवेशन प्रतिनिधि सभा निर्वाचन अघि गर्ने कि पछि गर्ने भन्ने बारेमा विवाद उत्कर्षमा पुगेपछि सभापति शेरबहादुर देउवा निकासका लागि जुटेका छन्। सभापति देउवाले अहिले आफू बसिरहेको घरमा संस्थापन पक्षका नेताहरूसँग छलफल गरिरहेका छन्। 1:30 बजेबाट सुरु भएको छलफलमा उपसभापति विमलेन्द्र निधि, प्रकाशमान सिंह, गोपालमान श्रेष्ठ, विजय गच्छदार, पूर्व मन्त्रीहरू कृष्णप्रसाद सिटौला र डाक्टर शशाङ्क कोइराला तथा संस्थापन पक्षका अहिलेका पदाधिकारी सहभागी भएका हुन्। छलफलमा सहभागी एक नेताले देउवाकै नेतृत्वमा सहमति जुटाउने प्रयास भइरहेको बताएका हुन्। काङ्ग्रेसमा संस्थापन पक्षले फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधिसभा निर्वाचनपछि महाधिवेशन गर्नुपर्ने बताउँदै आएको छ भने महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा सहितका नेताहरूले कुनै पनि हालतमा निर्वाचनभन्दा अघि महाधिवेशन हुनुपर्ने बताउँदै आएका छन्। दुवै पक्ष आफ्नो अडानमा अडिग रहे पनि पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेदारी दिइसकेका सभापति देउवा पुनः अनौपचारिक रूपमा सक्रिय भएका छन्। निकटस्थ स्रोतका अनुसार सभापति देउवा विशेष महाधिवेशन गर्न नहुने पक्षमा अडिग छन्, तर निर्वाचन अगाडि महाधिवेशन प्रक्रिया सुरु गर्न भने सकारात्मक रहेका छन्। अब लागौँ अर्को खबरतर्फ। Nepal Vietnam chamber of commerce and इन्डस्ट्रीका अध्यक्ष दीपक कुमार मल्होत्राले देशमा उद्योग व्यवसायलाई हेर्ने दृष्टिकोण नकारात्मक बन्दै जाँदा आत्मबल कमजोर भएको बताएका हुन्। Nepal Vietnam chamber of commerce and इन्डस्ट्रीको 14औं वार्षिक साधारण सभामा सम्बोधन गर्दै उनले अन्य मुलुकमा उद्योग व्यवसायीलाई हेर्ने दृष्टिकोण सुधार नआएसम्म मुलुकमा आर्थिक विकास हुन नसक्ने बताएका छन्। उनले इज्जत पाउने वर्गलाई इज्जत नदिनु दुःखद कुरा भएको बताएका छन्। अध्यक्ष मल्होत्राले जेनजी आन्दोलनमा हुनुको मुख्य कारण नै मुलुकभित्रको कुशासन रहेको बताएका छन्। अब कुशासनलाई हटाएर मुलुकमा व्यवसाय मैत्री वातावरण सिर्जना गर्नुपर्नेमा उनको जोड रहेको छ। उनका अनुसार निजी क्षेत्र सक्रिय भएर अघि बढे दुवै मुलुकको अर्थतन्त्र लाभान्वित हुने बताएका छन्। सबभन्दा यो देशको दुर्भाग्य भनेको संसारमा सबै देशमा उद्योग व्यापारीले इज्जत पाउँछ, तर यहाँ उद्योग व्यवसायीले इज्जत पाउन सकेन। इज्जत पाउने जुन वर्ग हो उसले इज्जतै पाउन सकेन। एउटा न्यारेटिभ के विकास भयो भने यिनीहरू ठगहरू हुन्, यिनीहरू ट्याक्स चोर छन्, यिनीहरूले राम्रा काम गर्दैनन् भन्ने खालको नेगेटिभ बन्यो। हुँदाहुँदा हामीलाई नेता, कर्मचारी, पत्रकार, जनताले पनि त्यही भन्न थालिसके उनले भनेका छन्। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेश काजी श्रेष्ठले नेपाल भियतनाम व्यापार सम्बन्धमा अझ ठूलो सम्भावना रहेको बताएका हुन्। अब लागौँ अर्को खबरतर्फ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गर्नका लागि कार्यवाहक सभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, विश्वप्रकाश शर्माले शीतल निवास पुगेर भेटवार्ता गरेका हुन्। चुनाव अघि पछि महाधिवेशन गर्ने विषयमा काङ्ग्रेसभित्र विवाद छ।